हाम्रो यो गाडी बवाल छ। अनि यहाँको भ्यू चाहिँ यस्तो देखिरहेको छ।
199।
लगभग 200 रुपियाँ नेपाली होइन?
Yes.
200 रुपियाँ नेपाली पर लिटरको छ। ल।
Speed bump ahead in a minute.
यहाँबाट चाहिँ स्टार्ट हो 0.2, त्यसपछि आउँछ ग्रिन ट्रेल, त्यसपछि
दाल भात गोल मास्टर।
दाल भात गोल। गाइज, यहाँ रुखको त जोडी छ, यहाँ हामी चाहिँ सिङ्गल हिँडिरहेछौँ। यो चाहिँ डिफरेन्स हो, पहिला यस्तो थियो and then they renovated it to look like this. यो सोबेकसानको पिक, मान्छेहरू एकदमै धेरै। यो हो सोबेकसान नेसनल पार्क र यो सोबेकसान नेसनल पार्कको हाइएस्ट पिक हो बिरबोङ पिक, जुन चाहिँ मैले तपाईँलाई अघि भिडियोमा देखाएँ होला।
Anything more. Want to do this for you wholeheartedly.
Budal Dai after the hike, Chisanim after the hike,
지금 괜찮아? 운전
and this is me after the hike.
지금 괜찮아?
Hello guys, welcome to my new video with new adventure. आज चाहिँ हामी जाँदैछौँ सोबेकसान माउन्टेन। अनि अहिले जुन ठाउँमा छौँ त्यो हो on the way to that place होइन। अनि बिहान मैले भिडियो बनाइनँ निस्किनुभन्दा अगाडि, it was a bit rush, हल्का छिटो छिटो निस्किनु पऱ्यो। सो अहिले चाहिँ यहाँ भिडियो बनाउँदैछु। यो जुन ठाउँ देखिरहनु भएको छ, यो ठाउँ थियो गाडीहरू एकछिन रेस्ट गर्ने, अनि भजङशील I mean toilet छ, अनि some mart where you can buy some food, अनि पेट्रोल हाल्ने ठाउँ। हाम्रो साथीले चाहिँ यहाँ पेट्रोल हाल्दैछ। यो छ ग्यास स्टेसन, यहाँ भजङशील पनि छ, टोयलेट। अनि आजको हाम्रो ट्रिप चाहिँ हामी तिनजना गर्दैछौँ। हाम्रो ड्राइभर दाई लोकेश, मेरो भिडियोमा धेरै देख्नुभयो होला यो मान्छेलाई। अनि यो हो उसको गाडी 42 नु 2164। हाम्रो यो गाडी बवाल छ। अनि यहाँको भ्यू चाहिँ यस्तो देखिरहेको छ। अहिले बिहानको टाइम भइरहेछ कति, 5:52, लगभग 6 बजिरहेछ। सो यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो सिनियर दाई राजेन्द्र बुढाल।
हेलो।
अनि यो चाहिँ हाम्रो गाडी, दुईवटा ब्याकप्याक। आजको हाम्रो ट्रिप चाहिँ अब स्टार्ट हुँदैछ।
हामी बाटो किन यस्तो देखाइरहेछ, घुमाउरो किन देखाइरहेछ?
घुमाउरो?
यहाँदेखि यहाँ निस्किने बाटो रहेछ त अघि, के हामी कताबाट?
खै त के भयो? भइसक्यो त। अनि हामी चाहिँ यहाँ चाहिँ ग्यास हाल्दै थियौँ। हाम्रो गाडी चाहिँ ग्यासोलिन हो, एलपिजी होइन। कति छ अहिले?
होइन, तपाईँले कुन रुट युज गर्नुभएको छ?
कति छ अहिले ग्यासोलिनको रेट? कहाँ छ?
199। 199।
लगभग 200 रुपियाँ नेपाली होइन?
यस।
200 रुपियाँ नेपाली पर लिटरको छ। यस्तो छ। ल, अब चाहिँ हाम्रो जाने बेला हुँदैछ। गाडी खोल, गाडी खुलै छ नि यहाँ। ओके।
तपाईँले कुन रुट? ओके, भिडियो इन कुन रुट लगाउनु भएको छ?
मैले थाहा छैन यार, हेर्नुपर्छ यार कुन रुट लगाएको छु।
किनभने नत्र
यो हो मेरो रुट। बवाल छ आजको मौसम।
छुलबल।
चुलबाल हमने त कुछ बोल्ना हो दाजु?
अरे अब नहीं, स्लोली स्लोली।
Slowly slowly.
Nepali, Thado, Korean, खाच्ची हो।
In 1 kilometer, a box-style speed
अब चाहिँ हाम्रो माल सामान किन्ने टाइम आएको छ। हामी अहिले आएको छौँ, बाटोमै हो। अहिले चाहिँ आएको
किसानी मन्जा किसानी 들어갔어요. 지금
खिसानी अनि त्यो कार्ड खेसान हान्ने मान्छेलाई के भन्छ त?
아, 계산해 사람도
था था था
यहाँ चाहिँ हो
था।
के लिने हो? केरा त उठाउनै पर्छ। मकै उठाऊँ, तिनवटा उठाइदिउँ। मकै मनपर्छ कि नै दाइ? खानुहुन्छ नि? तिनवटा उठाइदिउँ त्यसो भए। हामीले लिन छु मैले मकै अनि केरा।
यो खानु तपाईँ?
यो चिसो हो,
तातो हो कि त्यो
अनि केरा।
तपाईँ खाने यो वाला?
तपाईँ खाने दाइ? तातो नखाने? किन?
तपाईँ
एउटा लिक न, लिग्नु न, बवाल मजा आउँछ।
होइन कि उसको लागि हो क्या?
17,000, 40,400। ल हामी चाहिँ अहिले सामान किनेर ल्याइसक्यो।
8 बजे वहाँ पहुँच।
केरा बवाल धेरै सामान किन्यो। अहिले चाहिँ अब
बर्खा सपिङ हो कि
बर्का
It's time for cold drink.
Hot drink. It's hot drink.
छुवा छुवा ओपन छुवा
좋아요, 5번 좋아요.
Taking you to a new route.
दाजु Cheers.
कुल हो ना ये Cool honey and red का हो रेड जिन।
ड्राइभर दाइ
यो किसानी
Cheers.
अन्जाङ।
ल
Speed bump ahead in a minute.
Okay, दिउँसोतिर आउँछन् होला, हामी धेरै छिटो आयो। ओइ आयो है आयो, झ्याल लगाऊ झ्याल यता।
त्यो त पहिला लुगा लगाउनु छ, जुत्तै चेन्ज गर्नु छ, यहाँ चप्पलमा छ यहाँ।
ल हामी चाहिँ आइपुग्यो अहिले पार्किङ गर्ने ठाउँमा सोबेकसानको। हाम्रो जाने बाटो चाहिँ त्यहाँनिरबाट हल्का उता छ। तब दाजु कैसिन लाग्यो दा पहिलो हाइकिङ ढेउ दिन पर्छ?
After a long time, after years, first hiking in Soraksan, then after second one is No, Soraksan first one.
अनि Soraksan होइन, Sobaeksan. First was in Seoraksan.
Yeah, this one is second one.
Okay, second one.
Let's hope I will enjoy this one.
Next one is Mount Everest.
Yeah, not still not that one.
तब see the excitement होइन बिफोर हाइक,
Yeah,
त्यसपछि अहिले आउँछ।
let's see what happened at the end. Let's see.
Let's see what happens at the end after the hike.
Okay, ल अब चाहिँ सामानहरू लुगाहरू चाहिँ हालिदिउँ।
ल हाम्रो तिम्रो ब्यागमा के के छ निकाल, खानेकुरा हाल्नुपर्छ।
हाल मेरोमा त जुत्ता चेन्ज, जुत्तामा छ नि, जुत्ता चेन्ज गर्ने हो नि त हाल्नुपर्छ।
I am waiting for a bus at the end of the night. Under street lamp, bent face flamed by the light. I'm going away,
उही मोबाइल भारी भयो, लेयर ब्याग त अम्बो
gone away.
नयाँ बाटोमा।
ल गाइज, अब चाहिँ हाम्रो रियल हाइक यहाँबाट स्टार्ट हुँदैछ होइन। टक्क केटाहरू ल यतिको स्किन केयर चाहिन्छ,
Yeah.
यतिको स्किन केयर चाहिन्छ है त।
फर्स्ट टाइम दल्दैछु राम्रोसँग।
ल गेटिङ रेडी। यो चाहिँ हाम्रो कार पार्किङ थियो, ब्याकप्याक रेडी भइसक्यो। ल let's go
होइन, लक गरेको छैन, त्यही भएर कुरेर।
pro hikers in the town.
시장님, 시장님, कहाँ हटिया?
चाङ्गिम
시장님, 먼저 가세요.
Okay
ल अब चाहिँ हाम्रो मेन हाइकिङ स्टार्ट भइसक्यो। कार पार्क तल गरेको, अब हामी चाहिँ अब हिँडेर अझै इन्ट्रान्समा त आइसकेको छैन I guess. बाटो आउनुपर्छ, यतै हो नि, अघि यता गएको थियो।
कता यतै हो? यता हो यता? त्यहाँबाट त्यो सिधा माथि जाने हो।
अँ यो चाहिँ हाम्रो आजको डेस्टिनेसन बिरोबोङ पिक, जुन चाहिँ सोबेक्सानको टप 5.5 किलोमिटर।
बिरोबङ।
तलबाट गर न, तलबाट यार, क्याम्प ग्राउन्डबाट गर न, क्याम्प ग्राउन्डबाट। हो, यहाँबाट स्टार्ट हो हाम्रो।
यो चाहिँ यहाँबाट चाहिँ स्टार्ट हो 0.2, त्यसपछि आउँछ ग्रिन ट्रेल, त्यसपछि
2 किलोमिटर ग्रिन ट्रेल रे दाल भात गोल मास्टर पिस भिलेज रे।
दाल भात गोल,
दाल भात गोल मास्टर पिस भिलेज, त्यसपछि आयो सोबेक्सन आयो।
त्यसपछि आउँछ सोबेक्सान, त्यसपछि आउँछ टप 5.5 किलोमिटर।
फाइनल्ली आज 5.5 हामीले कन्क्वेर गर्ने त है।
5.5 यहाँबाट चाहिँ
5.5
5.5
5.5 किलोमिटर अब हामी हिँड्नुपर्ने छ टपमा आउनलाई, त्यहाँबाट फेरि झर्नलाई 5.5, 10
total 11 kilometer up and down.
up and down 11 kilometer. Let's go.
जा
बाँकी त्यस्तो धेरै टुरिस्टहरू देखिनँ मैले, कार पार्किङ पनि 4-5वटा भन्दा थिएन।
खालि नै हो।
सो आजको हाइकिङ अलि
मेबी हामी धेरै चाँडै आयो कि होइन, हुन्छ
हुनसक्छ। बल्ल टाइम भइरहेछ 8:14।
8 बजे त
किनकि 5.5 हो, त्यति खासै टाइम लाग्दैन होला कि होइन, त्यही भएर नि मान्छेहरू नआयो होला।
लाग्दैन टाइम त।
हामी अलि टाढाबाट आएर हामी चाहिँ होइन
हो,
यसो
अलमोस्ट 3 आवर्स
हामी हिँड्न पनि छिटै छिटै हिँडेको थियो नि त, बिहानै हिँडेको।
हानिएस् फोन त
उठायो नि त 4:30 बजे यार, फोन आयो यार 4:30 बजे यार।
ग्रुपमा फोन गरेको उठ्दै हुँदैन। म मेरो त 3 बजे निद्रा खुलेको थियो, म 1 बजीतिर सुतेको थिएँ।
4 बजेको अलार्म राखेको थिएँ दाइ मैले, अलार्म बज्छ स्नु जान्छु।
अरे मैले पनि लागेको थिएँ, मैले बन्द गरेँ। मैले पनि अहिले 10:40 को लाग्यो, मैले 4:30, ए 4:30, त्यसपछि 4:40 त्यसै गरेर राखेको थिएँ। 4:30को बजे बन्द गरेँ होइन। यसो हेरेको अब फेरि फोन आयो, मैले
मैले फोन हानिहालेँ, ग्रुपको त उठाएन,
भने यो पक्कै लोकेश होला बुवा भनेको, अनि उठाएँ। मैले भने म उठिसकेको छु, सुतिरहेको थिएँ।
निन्द्रामै थियो, मलाई थाहा छ। ग्रुपको फोन उठ्यो अनि मैले नम्बरमा अनि हानेको।
म नि स्नुज गर्दै सुतिरहेको थिएँ, अनि उसको कल आयो, अनि बल्ल उठ्यो म।
अनि उठेपछि चाहिँ मैले तिमीलाई फोन गरेँ त्यसपछि।
ठाउँ चाहिँ एकदम पिसफुल छ, दामी। अनि अहिलेको यो जुन समर टाइम चल्दैछ यो बेलामा चाहिँ के भन्छ अरे त्यो एकदम हरियाली भएको छ, के अरे के भन्छ यार, धेरै दिनपछि भ्लग बनाउनु लागेको, भ्लगमा के बोल्ने नै आइरहेको छैन। बट एनिवे माउन्टेनहरू एकदम ग्रिनरी भएको छ, के भन्छ त्यो नयाँ नयाँ पलाएको छ नि त सबै पातहरू। सो एकदम ब्याग चाहिँ अलिक खत्रै भारी भएछ, किनकि ब्यागमा धेरै खानेकुरा हालेछ। त्यसपछि छ ड्रोन लिएर आएको छु, आज न ड्रोन उडाउन पाउँछ पाउँदैन, ड्रोन लिएर आएको छु। मेरो गोप्रोको सामानहरू छ एन्ड छ यस्तै खत्राङ खुत्रुङ के के हो।
गएर होइन, अँ यहीँ त गएर, अँ यहीँ दाल भात भनेपछि
दाल भात गोल यहीँबाट हेरे नि हुन्छ है। यहाँबाट चाहिँ हामी स्टार्ट गर्न लाग्यो, हुँदै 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 अब हामी
अब चाहिँ हामी दाल भाततिर हो अहिले चाहिँ।
दाल भात डेस्टिनेसन, हाम्रो दाल भात
अहिले अब दाल भात डेस्टिनेसन।
डेस्टिनेसन दाल भात।
मिटर अहिले बाटो
हामी चाहिँ अहिले यताबाट आएको,
यहीँ जान्छ होला हौ,
1.3।
यो बाटो चाहिँ अब I don't know कहाँ जान्छ, बट हाम्रो ट्रेक चाहिँ अब यहाँबाट स्टार्ट हुन्छ।
यहीँबाट जाने होइन र?
सो हामी चाहिँ अहिले सामगा छुचाजाङमा गाडी राखेर आउँदैछौँ। वाजाङसेल टोइलेट हल्का अगाडि छ, 0.5 किलोमिटर। हाम्रो मेन डेस्टिनेसन चाहिँ बिरोबोङ, त्यो जुन छ 4.2 kilometer from here.
बिरोबोङ
Let's go. Real hiking अब स्टार्ट भइसक्यो।
यस्तो होस् न, बल्ल पो रमाइलो हुन्छ। बाटो छेउमा हिँड्न यार होइन,
त्यही त
बाटो छेउमा हिँड्न अलि ओह्रालो डाउन भइरहेको थियो।
म र पानी खोला थियो यहाँ चाहिँ
खोलाको साइड साइडमा हिँड्नुको मजै बेग्लै छ गाइस। अनि अहिलेको यो जुन माहौल देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल एन्ड ग्रिनरी भएको छ, एकदम ग्रिन ग्रिन। ल ये क्या हमारे साथ स्क्याम हो रहा है,
बाटो देखिरहेको छैन फेरि।
घुमे फिरी फेरि रोडमा आइसक्यो यार गाइस। हामी फेरि यार
खाना खान सक्नु दाल भात यही हो मास्टर पिस भिलेज।
हामी चाहिँ अहिले बाटोमा छौँ। हामी स्टार्ट गरेको अघि नै हो, अहिलेसम्म हामी रोडमै हिँड्दैछौँ।
दाल भातमा पुग्यो त यही
दाल भात, दाल भात डेस्टिनेसन
ए दाल भात गोलमा पुगेछौँ हामी।
मास्टर पिस भिलेज र दाल भात।
This is what it looks like.
दाल भातसँग आइयो।
साजिन फोटोसुट चल्दैछ।
I think यो some kind of restaurant or cafe maybe.
Camera नखोल्नु।
Welcome to Dalbhat Gol village.
7482
Dalbhat
दाल भात,
यस्तो छ ठाउँ यहाँ।
दाल भात गोल।
सोबेकसान चाहिँ हाम्रो प्लान बवाल पहिलादेखि बन्यो हो, but finally we are doing it today. अनि यो माउन्टेन आउनेको रिजन चाहिँ यो एउटा ओपन रिज माउन्टेन होइन, जहाँ चाहिँ like you will see very open ridge. Like म तपाईँलाई देखाउँछु, don't worry, but I just wanted to explain you होइन कस्तो देखिन्छ। एन्ड एकदमै खाली ठाउँ छ। लाइक तपाईँहरूले मेरो मिन्दुङसानको भ्लग देख्नु भएको छ भने काइन्ड अफ त्यस्तै त्यस्तै छ। सो I show you कस्तो हुन्छ। त्यस्तो धेरै अग्लो त छैन I guess. Like हामी स्टार्ट गर्दाखेरि 5.5 थियो, अहिले लगभग 3.2 समथिङ त्यस्तै होला। अब त 3.2 त होला नि होइन?
त्यति पनि छैन भन्दै किन
No, 3 point more than 3.6, around 3.6, 3.6 छ क्या त अझै 3.6।
अघि 3.9 थियो यार।
त्यहाँबाट चढेन र 400-500 चढे जस्तो लाग्यो।
छैन, चढाएको छैन। 3.6 छ अझै, 3.5 त छ मजाले।
एनिवे let's go. अहिले देखिहालिन्छ नि।
ए गाडी चाहिँ अझ आएर यो लगभग होला यार, धेरै धेरै साल पुरानो हो मेरो विचारमा।
यता यता
बोर्ड त्यता देखाएर उता पनि छ नि त, रहेछ त।
बोर्ड यता पनि छ नि दाइ,
अब चाहिँ दाल भात आउँछ होला कि यता माथि गयो भने।
3 किलोमिटर थियो।
रोड भएर हो कि दाइ? यो के हो यो?
यहाँ अब केही सजेसन बक्स होला मेरो विचारमा, अरू नत्र के हुने यहाँनिर?
मलाई पनि त्यस्तो लागिरहेको। पोस्ट अफिस त पक्कै पनि छैन होला, होइन होला।
त्यही त, केही मलाई सजेसन बक्स समथिङ केही फिडब्याकहरूको लागि
फिडब्याक दिने है गाइस अहिले आयो भने टक्क इङ्ग्लिसमै दिए नि हुन्छ, ट्रान्सलेट गरिहाल्छ।
उनीहरू भर्खर सुरु गर्दैछन् तल।
यो चाहिँ राम्रो छ।
बिस्तारै अब मान्छेहरू नि आउँदैछन् जस्तो छ हेर्दाखेरि।
अब मेन सुरु हुँदैछ हो।
स्टार्ट यहाँबाट हो र होइन नि,
I think यहीँबाट हो।
यहीँबाट जस्तो लाग्यो।
अब त केही नै आउँदैन होला घर सर त्यस्तो। अलिकति बाटो पनि अझै फराकिलो छ, गाडी साडी हिँडे जस्तो देखिन्छ।
जान्छ जस्तो लाग्यो।
रेन्जरको गाडीहरू होला नि त, रेन्जरको गाडीहरू आउने होला नि यहाँ त।
रेन्जरहरूको गाडी। यो हाम्रो रेस्टिङ एरिया, फर्स्ट रेस्ट हाम्रो यहाँ भयो।
यो त पुरा पुरा मकै भएर यो त
ऊ डोसुरवाला रेखा
पुरा टेस्ट भएर यो त पुरा मकै आइरह।
रियलवाला कहाँ हो यार?
हो कहाँ हो? यहाँ छ फेरि।
ल यो चाहिँ हाम्रो आजको रेस्टिङ एरिया थियो। यहाँ फोहोर फाल्यो, इभन डिग्रेडेबल फोहोर फाल्यो भने 10,000 नेपाली फाइन तिर्नुपर्छ। यहाँ चाहिँ अब एक्सर्साइजहरू सिकाएको छ। सास फेर्न गाह्रो भयो भने and you have to warm up your body to hike up before you start. यो चाहिँ म्याप भइहाल्यो। हामी अहिले यहाँ छौँ, you're here. हामी जाँदैछौँ अहिले बिरोबोङ। यहाँनिर धेरै छैन। 1.8 plus 0.5 plus 0.3 कति हो?
1.8 प्लस
0.5 plus 0.3
3 2.6 भयो।
2.6 भयो। अनि यहाँ चाहिँ यो पिकहरूको नाम दिएको छ, छेई योङहुवाबोङ, योङहुवाबोङ। हामी जान लागेको चाहिँ अहिले बिरोबोङ हो, जुन चाहिँ हो 1439 मिटर।
टुलबार
हामी जान लागेको यहाँ। यो अर्को हो गुकमाङबोङ। यो पिकबाट सबै पिकहरू देखिन्छ होला, किनकि यो हाइएस्ट पोइन्टमा छ नि त। So hope we'll see all of the peaks.
maybe लिखा
चलते हैं, let's go. My backpack कति जति होला यार दाइ यो? आज मैले कति बोकेर हिँड्छु होला?
भारी छ,
भारी छ होइन? 10 भन्दा त धेरै नै छ क्या।
10को लाइनमा छ कि केटाहरू खतरनाक हो।
10 12
रियल ट्र्याकर
0.9।
1.9।
यस,
उही
अनि हिँडेकै छैन त हामी।
हामी ठाडो मात्र आयौँ क्या त, ठाडोले लाम्बाइ डिफ्रेन्ट हुन्छ नि त। बिरोमा 1.9।
डिस्टेन्स।
अझै 1.9 छ, टाइम लाग्छ हेर्दा अझै त।
रेस्ट एरिया होला नि अगाडि।
1.9।
केन्साना केन्साना।
पसिनाले टी सर्ट भिजिसक्यो, भोक लागिसक्यो। माथि पुगेरै खाने हो।
होइन, नेक्स्ट रेस्ट एरियामा।
न त 1.9 त अझै टाइम लाग्छ।
माथि।
नर्मल बाटोमा त मलाई हिँड्नलाई 1 किलोमिटर 15 मिनट लाग्छ भनेपछि त यस्तो बाटोमा त झन् अझै टाइम लाग्छ।
5 दिन। खेल्छन्।
गाइज, यहाँ रुखको त जोडी छ, यहाँ हामी चाहिँ सिङ्गल हिँडिरहेछौँ हामी। They are hugging each other. It's a very sad life. एउटा रुखको लागि यत्रो सेफ्टी, नेपालमा मान्छेको लागि सेफ्टी छैन। हाम्रो ड्राइभर दाइको एडभेन्चर अरे। बाटो तल छ, हामीलाई माथिबाट लिएर आएर यस्तो बाटोमा हिँड्दैछौँ हामी अहिले। ए लाइक हुन त बाटै हो, मान्छेहरू हिँडेर बनाएको बाटो, तर मेन एक्चुअल बाटो चाहिँ त्यहाँ तल छ। Bit adventure. Okay, बल्ल आइपुग्यो बाटो, ओरिजिनल बाटो। अनि यहाँ यो साउथ कोरियाको जङ्गलमा तपाईँहरूले ढलेको रुखहरू एकदम देख्न सक्नुहुन्छ सुकेको, तर एज it is हुन्छ, कसैले घर लाग्दैन। लाइक नेपालमा भएको भए त ढलेको रुख पनि लगेर जान्छ घरतिर, एन्ड नढलेको पनि काटेर लैजान्छ। सो that's a difference जुन चाहिँ नेपालको जङ्गलमा र यहाँको जङ्गलमा देख्न पाउनुहुन्छ। सो हुन त यहाँ मान्छेहरू अब काठ त्यस्तो खासै युज पनि गर्दैनन्, आगो सागो त्यस्तो खासै बाल्दैनन्। नेपालमा अलि धेरै युज हुन्छ काठहरूको होइन, अझै पनि गाउँघरतिर एकदमै धेरै दाउराहरू युज हुन्छ आगो बाल्न, खाना पकाउन, एभ्रिथिङ एन्ड अल। त्यो कारणले पनि नेपालमा अलि बढी डेफोरेस्टेसन हुन्छ। अब यहाँ अलिकति रुल्स पनि टाइट छ, you have like ल छ त्यसको लागि, कन्जर्भेसनको लागि। सो त्यो कारणले गर्दा पनि त्यहाँनिर डिफ्रेन्स छ। बाँकी साउथ कोरियामा कुनै हाइकिङ छ भनेपछि you will have very good trail, एकदम राम्रो बाटो हुन्छ। नेपालमा हुँदैन, त्यसमा पनि अब डिफ्रेन्सेस छ, नेपालमा हुँदैन। So you can call it a bit adventurous hike, जुन चाहिँ यहाँ चाहिँ अलिकति सबै थाहा हुन्छ। 안녕하세요। अनि यहाँको ट्रेल चाहिँ एकदम खाली खाली हुन्छ, you will not get lost in any way. बाटो एकदम राम्रो हुन्छ, बाटो बाटोमा साइनहरू हुन्छ, सो हराउनेको चान्सै हुँदैन यहाँ। यो looking nice.
You say you need your space, then pull me close. I read your silence louder than most. One day you're warm, the next day you're cold. Got me second guessing.
On the way. अब लगभग 0.2, I think, yeah, 0.2 kilometer मात्र बाँकी छ, 200 मिटर। यो हल्का भ्यू पोइन्ट थियो, तर भ्यू खासै राम्रो देखेको छैन, क्लाउडी भएर। अलिअलि अलिअलि देखिरहेको छ तल। I think वङजु सिटीको होला सायद त्यो view. I think finally we are almost there. अब धेरै छैन, जस्ट मतलब यहाँबाट भ्यू देखिन स्टार्ट भइसक्यो up there, and the view looks like this. Cloudy छ बट ठाउँ चाहिँ एकदम ब्युटिफुल छ गाइस। अब लगभग माथि आइपुग्यो हामी, एन्ड जुन रेज हामीले उसमा देखेको थियो फोटोहरूमा, भिडियोहरूमा, त्यो चाहिँ I think next साइडमा छ। So I let you see in a minute है त।
यहाँको भ्यू यस्तो देखिरहेछ, सो ब्युटिफुल। ओपन रिज आइसक्यो हामी, एकदम खुला खुला रिज, बट स्टिल अलिकति चढ्नुपर्ने छ टपमा आइपुग्नको लागि। Check out this view guys, दामी दामी। हावा मिठो चल्दैछ। आहा, यहाँबाट तल गाउँ देखिरहेको छ, बजार एरिया। I don't know क्यामेरामा भिजिबल छ कि छैन, बट त्यहाँनिर बाँकी यो साइडमा सबै पहाडै पहाड, ठाउँ एकदम बवाल छ। I think यो चाहिँ डिफरेन्स हो, पहिला यस्तो थियो and then they renovated it to look like this and it's more greenery. I think त्यो ग्रिन नभएको बेलामा लिएको फोटो हो। आजभन्दा 2-3 हप्ता अगाडि आएको भए चाहिँ यस्तो ग्रिन भइसकेको थिएन सायद। This is so beautiful. बब्बाल धेरै मान्छे रहेछ नि त दाइ, बब्बालै रहेछन् क्या यहाँ त बाटोभरि।
माथि पो रहेछ नि, हामी चाहिँ बाटोभरि खोजिरहेको।
सायद उनीहरू यो बाटो आयो होला नि। कहाँ गयो हाम्रो, उहाँ पुगिसकेछ त। बवाल धेरै मान्छे। यो बाटो चाहिँ खतरनाक देखिरहेको रहेछ। हामीले भिडियोमा हेरे बाटो पनि यही हो दाइ।
ए अँ, तर त्योमा चाहिँ ग्रिन ग्रिन देखिरहेको थियो यार बाटोमा त।
अझै मतलब त्यो ठुलो घाँस उम्रिसकेको रहेनछ।
उयोहरू चाहिँ
बवाल छ त ठाउँ त, जताततै ट्रेलै ट्रेल छ त है।
हामी चाहिँ छोटो हामीले यो वालामा रहेछ।
यो साइडमा नि एउटा ट्रेल रहेछ, लामो ट्रेल, एन्ड then यो साइडमा नि रहेछ। त्यहाँ एउटा सानो कटेज देखिरहेको छु, त्यो मेबी यहाँको जुन प्रोटेक्ट गर्ने मान्छे हो, त्यो मान्छे बस्नुको लागि छ होला। यो सोबेकसानको पिक सो ब्युटिफुल, मान्छेहरू एकदमै धेरै छ फोटो खिचाउँदै। सो I don't think म त्यहाँ गएर सेल्फी लिन पाउँछु, but anyway can look like this.
찍어드릴까요? 다 같이.
यो पिक सोबेकसानको एकदमै विन्डी छ, so I think wind noise एकदमै आइरह होला। यहाँबाट जानलाई डेस्टिनेसनहरू एकदमै धेरै छ। यो साइडमा नि एकदम दामी ट्रेल छ जुन चाहिँ जान्छ this places यङह्वाबोङ, जुन तपाईँलाई एउटा पिकको नाम हो, मेबी समवेयर there. त्यसपछि हामी चाहिँ आएको यो ठाउँबाट, अनि यो ठाउँ यो साइडमा पनि एउटा ट्रेल छ जुन चाहिँ जान्छ कुकमाङबोङ र ऐकोक सुचाजाङ। So this is what it looks like, एकदम ब्युटिफुल, दामी दामी। ऊ त्यो रहेछ, ऊ त्यो त्यहाँनिरको यो सानो देखिरहनु भएको छ त्यो यङह्वाबोङ पिक। अनि यो टावर भएको चाहिँ त्यहाँनिर जुन चाहिँ हो यो वाला पिक, अनि यो another one somewhere here. Okay, दामी दामी।
अब चाहिँ हाम्रो खाजा खाने टाइम भएको छ। So we are here, we have lots of food, मकै bag, and I have this one, this is called kimbap.
This is the banana.
I am waiting for a bus at the end of the night. Under street lamp, thin face flamed by the light. I'm going away. I'm gone away. I'm gone away. And the sun gonna shine on a brand new day. There must be somewhere. Welcome me into the fold. Blooming flowers, as much as I can hold.
This is Sobaeksan guys, एकदम ब्युटिफुल छ यहाँको रिज होइन। मिन्दुङसानको जुन रिज भन्दा पनि नेक्स्ट लेभलवाला रिज छ यहाँको, एकदम ग्रिनरी, यो टाइममा ग्रिनरी छ एकदम होइन।
सुरु हुँदै।
And look at this view, so beautiful. दाइ उता आउँदै हुनुहुन्छ, हामी चाहिँ त्यहाँबाट टपबाट ऊ त्यो ठाउँ जाँदैछौँ। हामी फेरि फर्किनेवाला हो, so let's go now. Unbelievable,
यता पो खाली भयो माथि त।
मैले यस्तो यस्तो बवाल हाइक होइन साउथ कोरियामा सायद हुन्छ, हुन त बवाल अरू पनि हाइक मैले एकदमै धेरै गरेको छु, संरक्षणमा पनि एकदमै थियो, like it was dangerously good, but यो चाहिँ एकदम ओपन रिज छ होइन। And all you can see is mountains everywhere around होइन। त्यसपछि बाँकी एकदम खुला खुला छ नि त, so you feel like you are in an open field. ठाउँ पनि एकदम बबाल, हावा चलिरहेछ, त्यस्तै जाडो जाडो छ। Look at this trail guys, look at this empty. अघिसम्म एकदम धेरै मान्छे आइरहेको थियो, तर अहिले चाहिँ खासै धेरै मान्छे देखिरहेको छैन म। So it's good that no one's here. दामी। This guys, look at this. यहाँबाट पुरै त्यो भाव माथि आइरहेछ। दाजु थापा ए किसनिम
चार बा यार, चार बा,
चारपा,
4 लाख किल रे।
See the clouds.
यहीँबाट जाऊँ क्या डाइरेक्ट यार। कति बज्यो?
सोच न यहाँ त्यो वाइल्ड फ्लावर्सहरू फुलेको भए झन् यस्तो बवाल हुन्थ्यो होला हौ। आम्मामामामा, फुल त फुलेको छ तर
फुल फुलेको बेला नि झर्ने बेला हो क्या अहिले।
सबै झरिसक्यो, स्प्रिङ गयो नि त।
कुहिरो उडेको हेर्नु न, यो कुहिरो उडेको चाहिँ
See that, see this one, कुहिरो उडिरहेछ। हामी फेरि अहिले यो जुन पिक पोइन्टमा आइसकेका थियौँ, यो अहिले अघि चाहिँ यो साइडमा गएर आएको, and then now we are going again to the another trail. यहाँको युनिक कुरा के लाग्यो भनेपछि मलाई होइन, like you can see other mountains जुन चाहिँ जहाँ चाहिँ रुखै रुख छ, बट एउटा यो जुन माउन्टेनमा चाहिँ यहाँ रुख छैन, it's like open field. अनि like the ridge looks so stunning, like you can see all the way down there, see. अनि त्यो साइडमा पनि यस्तो देखिन्छ, सो ब्युटिफुल।
सो म चाहिँ अब तपाईँहरूलाई यो ठाउँको बारेमा डिस्क्रिप्सन दिन्छु होइन। हेलो, यो जुन ठाउँ अहिले जुन छु म, यो हो सोबेक्सान नेसनल पार्क। र यो सोबेक्सान नेसनल पार्कको हाइएस्ट पिक हो बिरोबोङ पिक, जुन चाहिँ मैले तपाईँलाई अघि भिडियोमा देखाएँ होला। सो यो यसको एलिभेसन छ 1439 meters from sea level. र यो ठाउँको जुन सोबेक्सान जुन नेम छ त्यसको एक्चुअल मिनिङ हो small white mountain. Small white mountain चाहिँ किन भनेको भन्दाखेरि एक त यो अरू माउन्टेनभन्दा यहाँ कम्पेरिजनमा स्मल छ, र वाइट माउन्टेन चाहिँ किन भन्दाखेरि it is mostly covered with white snow in winter and mostly फर्स्टले गर्दाखेरि जुन फगी जुन इन्भाइरोमेन्ट देखिरहनु भएको छ यसले गर्दाखेरि चाहिँ यसलाई स्मल वाइट माउन्टेन भनियो। एन्ड ओपन रिजको लागि एकदमै फेमस टुरिस्टिक प्लेस पनि हो। So you have seen a lot of tourist here. बाँकी यो जुन ओपन फिल्डमा चाहिँ पिङ्क कलरको जुन I think yeah I can see there with my open eyes, like with my bare eyes, but I don't know क्यामरामा capture भइरहेछ कि नै, तर पिङ्क कलरको जुन वाइल्ड फ्लावर हो एकदमै धेरै फुल्छ स्प्रिङ सिजनमा। अहिले चाहिँ स्प्रिङ सिजन सकिएर समर लागिसक्यो, सो सबै फुलहरू झरिसकेछ अहिले। सो एन्ड अरू अरू पनि इन्ट्रेस्टिङ फ्याक्ट्सहरू छ like rare wild animals, birds, but that was the interesting fact that I knew recently. मैले अघि वाइल्ड फ्लावरको बारेमा भन्दै थिएँ नि, यो वाइल्ड फ्लावर हो, this one. I don't know if you can clearly see or not. यत्रो टाइम भइसक्यो तर पनि स्टिल मान्छेहरू आएको आइछन्। एन्ड लाइक the peak point त्यहाँ त झन् एनी टाइम मान्छे हुन्छ, you have to be in line, त लाइन बस्नुपर्ने हुन्छ अब एउटा फोटो खिच्नको लागि। So you can imagine how famous it is. वाइल्डै famous छ यहाँको क्लिफ। वाउ, म हल्का अगाडि गएर तपाईँहरूलाई त्यहाँको भ्यू देखाउँछु। Wait a minute.
You say you need your space, then pull me close. I read your silence louder than most. One day you're warm, the next day you're cold. Got me second guessing what I already know. I give you love, but you ration yours, but you ration yours. You open up just to close the door, just to close the door. I stay up late, trying to read your mind. I can't read your mind, but your love got rules that change all the time, change all the time. Why are you always halfway in? Got me drowning when I know I could swim. If you love me, baby, say it with your chest. Yeah, tired of the maybes, I just want the yes. Don't play me like a song on spin. If you ride for me, then ride to the end. Don't wanna love that's paper thin. So why you always halfway in, halfway in? You hit me up when the nights get slow, but then disappear when the highs get low. I ain't your maybe. Tell me what it is, 'cause I'm way too grown to be messing with a love like this. I give you love, but you ration yours, but you ration yours. You open up just to close the door. You stay closing doors. I stay up late, trying to read your mind. I can't read your mind.
Until the midnight. Get up on the floor, dancing all night long. Get up on the floor, dancing to the break of dawn. Get up on the floor, dancing to the break of dawn. Get up on the floor, dancing. Dancing is what to do. Dancing's what I think of
This is Sobaeksan National Park and it's so freaking amazing, beautiful. So guys, मेरो चाहिँ गोप्रोको ब्याट्री डाउन, मेमोरी फुल भइसक्यो भिडियो बनाउँदा बनाउँदा। सो अहिले चाहिँ म मेरो फोनबाट भ्लग सुट गर्दैछु एन्ड हामी चाहिँ अब तल जाँदैछौँ back to our initial point, जहाँ चाहिँ हामीले कार पार्क गरेको छौँ। सो जुन माथि देखिरहनु भएको छ त्यो हो top of the mountain and it's time to wrap up this video. अब मेरो भिडियोमा त्यही हो, अरू केही हुँदैन इन्ट्रेस्टिङ। अब त्यही डाउनहिल जाने, त्यसपछि back to our car parking area. So यही थियो सोबेक्सान नेसनल पार्कको आजको टुर। I know video लामो भएको छ, बट the ठाउँ नै यस्तै राम्रो थियो कि I was so amazed to see this place and it was so stunning, beautiful. And so with this beautiful view, I would like to say thank you for watching this video. See you in the next video. Till then, keep smiling and keep enjoying your life. Bye bye. Finally, आजको हाइक कम्प्लिट भएको छ।
Still we are fresh.
Budal Dai after the hike, Kisanim after the hike,
괜찮. 지금 괜찮아. 운전할 때 조금 다리 아파.
and this is me after the hike.
지금 괜찮아.
अनि यो हाम्रो गाडी। अब यहाँबाट हाम्रो आजको ट्रिप एन्ड भएको छ।
एकछिन गाडी तात्यो होला, चाबी खोलिदिनु। मैले उ
Let's go back to our Bangpo.
अगाडि पनि खोलिदिनु एकछिन।
Let's go.
लुगा सुगा चेन्ज गरौँ।
ल।